केटिभी समाचारका सहप्रायोजक गम्पुस Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
विनय खेमा गोजौमो 35 नम्बर समष्टि बोङ शाखा प्रशाखा नारी प्रतिनिधिहरूले दिए सामूहिक राजीनामा। पार्टीमा आफूहरूलाई अनदेखा गरेकोले राजीनामा दिनुपरेको मोर्चा प्रतिनिधि प्रज्ञा भण्डारीको भनाई। भारती गुट गोर्खा लिगद्वारा सांसद राजु विष्टको राजीनामाको माग गर्दै कालेबुङमा पोस्टरिङ। अनि जीटीएको अडिट हुनुपर्ने गोराउमो कालेबुङ टाउन कमिटी सचिव प्रणय लामाको माग।
गोजमुमो विनय पार्टीका शीर्ष 4 नेतृत्वहरूले हिजो राजीनामा दिएपछि आज नै विनय खेमाबाट फेरि जिल्ला नारी समिति र 35 नम्बर समष्टिका प्रतिनिधिहरूले राजीनामा दिएका छन्।
आज 35 नम्बर नारी मोर्चा कोषाध्यक्ष तथा जिल्ला समिति र गैरीगाउँ शाखा नारी मोर्चा सचिव पदमा रहेकी प्रज्ञा भण्डारीले उक्त तिनैवटा पदबाट आजदेखि राजीनामा दिएको घोषणा गरेकी छन्।
जसको आधारमा हामी थियौँ र त्यो आधार हामीसँग अब नरहेको कारणले गर्दाखेरि विशेष गरी पहिल्यैचोटि भन्नुपर्दाखेरि हामी यस प्रशाखाबाट हामी राजीनामा लिँदैछौँ है। र हामीले मन दुखाउनुको कारण हामीलाई मन दुखेको छ। यो कारण चाहिँ के हो त भन्नु चाहँदाखेरि हामीले इलेक्सन, विगतको इलेक्सन, भर्खरै भएको इलेक्सनमा हामीले धेरै 40-42 दिन हामीले दिन रात रगत पसिना एक गरेर हामीले खटेका थियौँ। यो खटेको पनि हामीले एकदम निस्वार्थ खटेका थियौँ। त्यसै हामीलाई कसैले लालच देखाएर कुनै प्रकारको हाम्रो त्यस्तो खालको हामीले सहुलियत लिने प्रकारले हामीले सोचेका थिएनौँ र तैपनि हामीले खटेर हाम्रो एमएलए सर रुदेन सादाज्यूलाई हामीले जिताउनको निम्ति हामीले यो कार्य गरेका हौँ। र हामी अब यस उपरान्त हामी के भन्न चाहन्छौँ त भन्दाखेरि हामीलाई कतैबाट पनि मूल्याङ्कन नभएको महसुस हामी गरिरहेका छौँ। किनभने हामीले यत्रो खट्यौँ र खटेर जस्तो रिजल्ट आयो पार्टीको, हामीले जित्यौँ भन्ने खालको रिजल्ट आयो। रिजल्ट आउँदा हामी एकदमै खुसी थियौँ। हामीले विजय अलिकति जुलुस जस्तो हामीले मनायौँ पनि र लगत्तै पछाडि 2 दिन पछाडिको कुरा त्यतिखेर हामीलाई रुदेन सादाज्यूको स्टेटमेन्ट हेर्दाखेरि अलिकति हाम्रो कतै न कतै हामीलाई दुखिराखेको थियो। हामी उहाँसँग भेटघाट गर्न जान्छौँ भन्ने हामीले सोचेका थियौँ। गर्दै भन्दै जाँदा कोभिडको कारणले गर्दा उहाँसँग हामीले भेटघाट गर्न सकेनौँ र आजसम्म पनि उहाँसँग हाम्रो जोगाजोग भएको छैन, भेटेका छैनौँ। उहाँले पनि अलिकति हामीले खटेको मेरो कार्यकारी सदस्यहरू छन् र सबै प्रशाखामा छन् भनेर उहाँले हामीलाई अलिकति आश्वासनको मार्फत धन्यवादै दिनुभएको थियो भने पनि हामीलाई कतै हाम्रो आश्वासन जागेरै बस्ने थियो होला, तर हामीले त्यो पनि पायौँ र यसको निम्ति चाहिँ हामीलाई धेरै दुःख लागेको छ। र हाम्रो विशेष गरी भन्नुपर्दा हाम्रो सेन्ट्रल कमिटी भुवन सर जो समष्टि 35 नम्बर समष्टिमा महासचिव हुनुहुन्थ्यो, उहाँको आधारमा हामीले पार्टीलाई सघाएको थियौँ। उहाँ हुनुहुन्थ्यो र नै हामी पनि थियौँ र उहाँ हुनुहुँदैन यस अब कार्यभारमा उहाँले राजीनामा दिनु भइसकेपछि हाम्रो पनि यस पार्टीमा बस्नु कुनै औचित्य नरहेको कारणले गर्दाखेरि हाम्रो गैरीगाउँ प्रशाखाले पनि आजको दिनमा हामी कुनै पार्टीमा संलग्न नहुने भनेर चाहिँ हामी यस पार्टी मार्फत हामी राजीनामा दिन चाहन्छौँ।
यसरी नै गैरीगाउँ शाखा नारी मोर्चा अध्यक्ष चन्द्रकला भण्डारी, आइसिडिएस 35 नम्बर समष्टि सचिव रजनी प्रधान, गैरीगाउँ शाखा कोषाध्यक्ष गोमा रेग्मी, अमले शाखा नारी मोर्चा संयोजिका सुनिता प्रधान, रोहिता अधिकारी लगायत यस शाखाभित्र रहेका 25 जना कार्यकारी सदस्यहरूले एकैसाथ राजीनामा दिएका छन्। आफूहरूले दिनरात एक गरेर पार्टीमा 2017 देखि खट्दै आएको भए तापनि आफूहरूको भावना मूल्याङ्कन नगरी समष्टि समिति विघटन भएको र आफूहरूलाई पार्टीको उच्च पदस्थ जिल्ला नेतृत्वहरूले कदर नगरेको प्रज्ञा भण्डारी र अन्यले बताएका छन्।
जति हामी पार्टीमा खट्यौँ, के गर्यौँ, हाम्रो मूल्याङ्कन केही पनि रहेन। नरहँदाखेरि चाहिँ हामी यो गैरीगाउँ समष्टि नारी मोर्चाले हामी आजबाट चाहिँ इस्तिफा दिँदैछौँ। उहाँ जुन अब सरले गर्नुहुँदै थियो, उहाँको पनि केही नरहेको हुनाले उहाँको आधारले हामी इलेक्सनमा पनि खट्यौँ, नखटेको होइनौँ। मेरा दिदीबहिनीहरू धेरै खट्नुभयो, तर कसैकोले पनि आज यो देखिएन कि यिनीहरू खट्छन्, यिनीहरूको यो छ भनेर पार्टीमा केही नरहेको हुनाले हामी चाहिँ आजबाट इस्तिफा दिँदैछौँ, जति पनि अगाडि बहिनीले भन्नुभयो।
हामीले पार्टीमा 2017देखि नै यता खटेर आएको होइन। अब यत्रो खट्यौँ, तर हामीले आजसम्म पार्टीबाट केही नै उयो गर्नु सकेनौँ र पनि हामीले खटी नै रहेको थियौँ। तर जुन रुदेन सरले भन्नुभयो है, त्यो मेसेज गर्नुभयो, त्यो मेसेजले धेरै हामीलाई मन दुखेको छ। यसैले आजदेखि चाहिँ हामी अब पार्टीबाट चाहिँ छोड्दैछौँ है पार्टी।
जति पनि प्रतिनिधिहरू बनाइन्छ, समष्टिमा कमिटीहरू बनाइन्छ, जति पनि चल्ने पोस्टहरू चाहिँ सबै म्युनिसिपालिटीबाट बनाइन्छ। जो पनि अचल पोस्टहरू छ, जस्तो भाइस प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी, जो ट्रेजरर भनेर राखिन्छ, तर ट्रेजररको हातमा एक कन्ची पैसा, लु म पनि 3 वर्ष 2017देखि लिएर गएर म आजको दिन 2021 आजको दिन म भन्दैछु, मेरो हातमा खोइ कुनै रकमको मैले एउटा रुपियाँ पनि देखिनँ, मैले कुनै खाता पनि मेन्टेन गर्नु परेन र कस्तो खालको पोस्ट दिइन्छ खासमललाई भन्ने कुराहरू हामीले यहाँबाट पनि थाहा पाएका छौँ। अलिकति चल्ने पोस्टहरू प्राप्त हुनु हो भने हाम्रो खासमा पनि अलिकति अपग्रेड हुन्थ्यो कि भन्ने हामी त्यस्तो पनि हाम्रो दुखेसो छ, गुनासो छ।
भारतीय गुट गोर्खा लिगद्वारा सांसद राजु विष्टको राजीनामाको माग गर्दै कालेबुङमा पोस्टरिङ गरिएको छ। गोर्खा लिग कालेबुङ प्रतिनिधि उज्जवल राईको नेतृत्वमा आज कालेबुङ शहरमा पोस्टरिङ गरिएको छ। पोस्टरमा बोल्न समेत नसक्ने सांसद राजु विष्टले राजीनामा देऊ, जनताले कहिल्यै नचिनेको सांसद राजु विष्टलाई केवल गोर्खाल्यान्डको निम्ति मात्र जिताएको हो, काम गर नत्र राजीनामा देऊ आदि आदि उल्लेख गरिएको छ। सांसद राजु विष्टले आफ्नो कार्यकालको पनि 3 वर्ष बितिसकेको भए तापनि आजसम्म गोर्खाल्यान्डको निम्ति केही ठोस पहल नगरेकोले उनले राजीनामा दिनुपर्ने उज्जवल राईले माग गरेका छन्।
चाहिँ के छ भन्दाखेरि यत्रो सालसम्म हामीले तीन तीनपल्ट हामीले बीजेपीको एमपी जिताएर हामीले पठायौँ, तर हाम्रो जुन माग छ त्यो माग केही पनि अगाडि सरेको छैन। र यसपालि पनि अब आधा राजु विष्टज्यूको उहाँ आधा टेन्युर सकिसक्दाखेरि पनि उहाँले जिरो आवरमा मात्रै अलिअलि कुरा गरेको हामीले देख्यौँ र अहिले कुनै पनि कुरा जो अलग राज्यको लागि फर्दर उनीहरूले कुरा गरेको हामीले देखेनौँ। सो हामीले चाहिँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कि चाहिँ उहाँले अलग राज्यको लागि उहाँले कुरा उठाउनु पर्यो, नत्र चाहिँ उहाँले राजीनामा दिनु पर्यो भन्ने हाम्रो माग हो। अनि त्यही मागलाई हामीले पोस्टरिङको मार्फत हामीले आज यहाँ जनसाधारणलाई हामीले पेस गरिरहेका छौँ।
गोरामुमो कालेबुङ टाउन कमिटीका महासचिव प्रणय लामा, सदस्य अरुण सुब्बा अनि निमा लामाले आज एक पत्रकार सम्मेलन गरी जीटीए रद्द हुनुपर्ने साथै जीटीए को अडिट हुनुपर्छ भनी आफ्नो माग राखेका छन्।
हिजो आज पहाडमा देख्छौँ हामीले धाँधलीको कुराहरू धेरै देखिरहेका छौँ है। त्यसमा पार्टी पोलिटिक्स गर्ने पार्टी भन्दाखेरि पनि माथि गभर्नर, बेङ्गलको गभर्नर his excellency Jagdeep Dhankhar साहबले पनि भन्नुभयो कि जीटीएमा चाहिँ धेरै धाँधली भएको छ। र हिजो आज तपाईँहरूले प्रेसतिर पनि देख्नुहुँदैछ कि पार्टीबाट निस्केर पनि मान्छेहरूले 700 करोडसम्मको धाँधली भएको आरोपहरू लागिरहेको छ। त्यसर्थ गोर्खा राष्ट्र मुक्ति मोर्चा कडा शब्दमा हामी त्यो चिजको खण्डन गर्छौँ। पब्लिकको पैसालाई त्यसरी धाँधली भएको छ भने अडिट हुनुपर्छ। And that's what 148 according to the Indian article, Comptroller and Auditor General of India, SAG चाहिँ हामी डिमान्ड गर्छौँ पहाडमा हुनुपर्छ। 2011देखि आजसम्मको जीटीएमा जे जे धाँधली भएको छ त्यो कुरो चाहिँ प्रत्यक्ष रूपमा बाहिर आएको हुनुपर्छ। र हामी भन्छौँ यो जीटीए जस्तो एउटा कम्प्रोमाइज इस्टाब्लिसमेन्टले चाहिँ पहाडको पोलिटिकल एसपिरेसन्स कहिले पनि फुलफिल गर्दैन, न सोसियल रेस्पोन्सिबिलिटी निभाउँछ, खालि धाँधली मात्रै गर्ने काम भएको छ। हामीलाई व्यक्ति विशेषसँग कुरा गर्नु छैन, तर एज अ होल कुनै पनि इस्टाब्लिसमेन्टले ठिक काम गर्दैन भने हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाको एउटा इतिहास छ। गोर्खा राष्ट्र मुक्ति मोर्चा एउटा पोलिटिकली मेच्योर्ड र सोसियली रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको हिसाबले हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीको निर्देश अनुसार हामी भन्न चाहन्छौँ कि यस्तो धाँधलीलाई प्रत्यक्ष रूपमा जनताको सामु ल्याउनुपर्छ र हामी अडिट माग गर्छौँ।
साथै वर्तमान समयमा कालेबुङमा जीटीए मार्फत आएको रकममा व्यापक भ्रष्टाचार भएको सुन्नमा आएको बताउँदै यदि यो साँचो हो भने यसको पनि छानबिन गर्दै दोषीहरूलाई सजाय हुनुपर्ने भनेर आफ्नो अडान स्पष्ट पारेका छन्।
हामी फेरि एकपल्ट भन्छौँ कडा शब्दमा, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यो इलिगल हो, जसमा चाहिँ हाम्रो संस्थापक सुभाष घिसिङजीले कोर्टमा, हाइकोर्टमा मुद्दा पनि दर्ता गरेको छन् र यो पर्टिकुलर इस्टाब्लिसमेन्टले पहाडको जनताको, पहाडको प्रत्येक व्यक्तिको, गोर्खाको चाहिँ पोलिटिकल एसपिरेसन चाहिँ कहिले फुलफिल गर्दैन। 2017मा जुन चाहिँ आन्दोलन छ त्यो अडिटहरू रोक्नकै लागि भएको भन्ने कुराहरू हामीले जान्नमा आएको छ, सुनिरहेको कुराहरू छ होइन। र यस्तै धाँधलीहरू भइबस्छ भने चाहिँ हाम्रो यो जुन चाहिँ पहाडको जनता छ, गरिब जनतामाथि धेरै अन्याय र अत्याचार हुन्छ। र गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट चाहिँ हामी कडा रूपमा यो जुन चाहिँ इस्टाब्लिसमेन्ट छ, कम्प्रोमाइज इस्टाब्लिसमेन्ट, 6-6 महिनामा एक्सटेन्ड गरेर लानुपर्ने जुन चाहिँ इस्टाब्लिसमेन्ट छ, यसलाई चाहिँ हामी कडा रूपमा नो भन्छौँ। अनि सम्पूर्ण जनसाधारणलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँको छोराछोरीको भविष्यलाई तपाईँहरू सिक्योर गर्न चाहनुहुन्छ भने, तपाईँको भविष्यलाई, तपाईँ आफ्नै भविष्यलाई पनि ठिक बनाउन चाहनुहुन्छ भने चाहिँ यस्तो इस्टाब्लिसमेन्टलाई चाहिँ हामीले नो भनेको हुनुपर्छ। We say in a big word, no to GTA. GTA चाहिँ हुनु हुँदैन। अब चाहिँ पक्का पक्की संवैधानिक व्यवस्था हुनुपर्छ र गोर्खाको आङमा चाहिँ घाम उदाएको हुनुपर्छ। हामी त्यो डिमान्ड गर्छौँ। जय गोर्खा।
यसका साथै उनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेकी अनुरूप खरसाङको सार्वजनिक भवनको नाम पनि स्वर्गीय सुभाष घिसिङ स्मृति भवन अविलम्ब राखिनुपर्ने माग गर्दै पूर्व निर्धारित घोषणा अनुरूप रोहिणी राजमार्गको नाम सुभाष घिसिङ मार्ग नामकरण गरिनुपर्ने पनि माग राखेका छन्।
हाम्रो संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङजी, the late, the legendary, the philosopher, एउटा महान नेता जस्तो उहाँको नामलाई खरसाङमा एउटा कम्युनिटी हलमा चाहिँ स्वयं चिफ मिनिस्टर आफैले उहाँको नाम रेफर गर्नु भएपछि खरसाङ म्युनिसिपालिटी कुन यस्तो बडी हो जसले चाहिँ उहाँको नामलाई म्यानिपुलेट गर्ने कोसिस भइरहेको छ? हेर्नुहोस्, गोर्खा राष्ट्र मुक्ति मोर्चा संस्थापक श्रीमान सुभाष घिसिङजीले सारा भारतभरि बसेको गोर्खाहरूलाई चिनारी दिने, सिटिजनसिप दिने काम गरेको छ र भारतमा भएको गोर्खाहरूले आफ्नो इस्टाब्लिसमेन्ट आफैले चलाउन सक्छ भन्ने कुराहरू उहाँले एउटा पोलिटिकल एम्बिसन दिएर सेपरेट स्टेट अफ गोर्खाल्यान्ड भनेर नामकरण गर्ने व्यक्तिको नामलाई त्यसरी म्यानिपुलेट गर्नु, नाम हटाउने, त्यस्तो चाहिँ हामी कालिम्पोङ टाउन कमिटी जीएनएलएफको तर्फबाट कडा रूपमा हामी खण्डन गर्छौँ र हामी भन्छौँ उहाँको नामसँग खेलवाड गर्नु मिल्दैन, खेलवाड गरेको खण्डमा परिणाम राम्रो हुँदैन। र हामी अझै भन्छौँ, रोहिणी मार्गलाई पनि माननीय सुभाष घिसिङजीले नै बनाउनु भएको थियो त्यो बाटो र उहाँको नामलाई त्यहाँनिर रिस्ट्याब्लिसमेन्ट गरेको हुनुपर्छ, उहाँको नाममा चाहिँ त्यो बाटो भएको हुनुपर्छ भन्ने हामी माग गर्छौँ।
गोर्खा जनमुक्ति मोर्चा 2 विमल खेमाबाट कालेबुङका 4 जना नेतृत्वहरूले राजीनामा लिएपछि गोजमुमो भातृ संगठन कृषक विकास संगठन खण्ड 1 र 2 का संयोजक कमल घिसिङले प्रतिक्रिया दिएका छन्। उनले एउटा भिडियो जारी गरेर आज पहाडको विकासको बजेट गर्ने समयमा कालेबुङका विधायक रुदेन लेप्चालाई हातमा हात दिएर दरिलो गर्ने समयमा विरोध गर्नु सम्पूर्ण कालेबुङवासीको छातीमा लात हान्नु हो भनी बताएका छन्।
हिजोको डेटमा उहाँहरूले जे जति बोले, जे जति भने, सायदै यो कालिम्पोङ डिस्ट्रिक्टभरिको हाम्रो सर्वसाधारण पोलिटिकल, नन पोलिटिकलदेखि लिएर गोर्खा जनमुक्ति मोर्चादेखि बाहिरको व्यक्तिहरू सर्वसाधारण जति पनि छ, अर्गनाइजेसनको व्यक्तिहरू जति पनि छ, सम्पूर्णको भाग्यमा लात हान्ने काम गरेको छ। यो यसकारण म एकदम घोर विरोध गर्न चाहन्छु। हाम्रो पहाडको एउटा भाग्यरेखा कोर्ने समयमा, एसेम्ब्ली चलेको बेलामा, त्यहाँनिर एउटा बजेट पेस गर्ने समयमा, आज पहाडको बजेट पेस गर्ने समयमा उहाँहरूले एमएलए साहबको एउटा हात दरिलो गर्ने समयमा आज दुर्बल गर्नु भनेको सारा कालिम्पोङको जनता जनार्दनको भाग्यमा लात हान्नु हो। यो चाहिँ हामी कदाचित हुन दिन्न।
रोटरी क्लब अफ कालेबुङले आफ्नो नयाँ रोटरी वर्ष आरम्भ गर्दै गत 1 जुलाईको दिन सहरका गरिब मजदुरहरूलाई छाता वितरण गरेको छ। रोटरी क्लबका नयाँ सभापति कर्नल PC Thapa, Community Service Director Doctor Sangay Jimba, पूर्व सभापति शारदा मुखिया, संजोगिता सुब्बा, सञ्जय बाजला, एके जिम्बा अनि सचिव शिला राई फुदुङ आदिको उपस्थितिमा क्लबले 86 जनालाई छाता वितरण गरेको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
विनय खेमा गोजौमो 35 नम्बर समष्टि बोङ शाखा प्रशाखा नारी प्रतिनिधिहरूले दिए सामूहिक राजीनामा। पार्टीमा आफूहरूलाई अनदेखा गरेकोले राजीनामा दिनुपरेको मोर्चा प्रतिनिधि प्रज्ञा भण्डारीको भनाई। भारती गुट गोर्खा लिगद्वारा सांसद राजु विष्टको राजीनामाको माग गर्दै कालेबुङमा पोस्टरिङ। अनि जीटीएको अडिट हुनुपर्ने गोराउमो कालेबुङ टाउन कमिटी सचिव प्रणय लामाको माग।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong, is looking for sales associate, male or female, having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education, class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 7001032301 and 9547359135.
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopaedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर आरओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon Doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician Doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक, कान, घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबिनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS, MS ENT, Professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा।
डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180, website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
को निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10 प्रतिशत सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique skin herbal, Sugar colour cosmetics, Colour essence, colour कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DV Giri Road, Kalimpong. तपाईँ तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।